बागलुङ नगरपालिका स्वास्थ्य शाखाको वार्षिक समीक्षा सम्पन्न। बागलुङमा डेङ्गी भन्दा स्क्रब टाइफसका बिरामी धेरै। बागलुङमा सुकुम्बासी भन्दा अव्यवस्थित बसोबासी बढी। इस्लाम धर्मावलम्बीको मोहम्मद डे मनाउँदै। एलन मस्कले कम्पनी एक्स पनि सरकारको सम्पर्कमा, सूची दर्ताका लागि माग्यो कागजात। नमस्कार, म दीपसागर सुवेदी, साझा न्युज टाइम्समा यहाँहरूलाई स्वागत छ। अब समाचार विस्तारमा। बागलुङ नगरपालिका स्वास्थ्य शाखाको पालिका स्तरीय वार्षिक समीक्षा बिहिबार सम्पन्न भएको छ। कार्यक्रममा बागलुङ नगरपालिका अन्तर्गत स्वास्थ्य संस्थाका प्रमुखहरूले आफ्नो संस्थाको वार्षिक प्रगति तथा संस्थाका समस्या, चुनौती र आगामी कार्ययोजना प्रस्तुत गरे। कार्यक्रममा स्वास्थ्य शाखा प्रमुख रामप्रसाद खनालले समग्र बागलुङ नगरपालिकामा भएका वार्षिक कार्यक्रमको प्रगति प्रस्तुत गरे। प्रमुख खनालले स्वास्थ्य शाखातर्फ सशर्तका कार्यक्रमहरू भौतिकतर्फ 100% र वित्तीयमा 87% प्रगति भएको र पालिका कार्यक्रमहरूमध्ये भौतिक प्रगति 67% र वित्तीयतर्फ 64% प्रगति भएको जानकारी गराए। कार्यक्रममा छलफलपछि बोल्दै वक्ताहरूले स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्र भएकाले स्वास्थ्यकर्मीले आफ्नो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्न सुझाव दिँदै नगरपालिकाले गर्नुपर्ने सहयोगमा कमी नहुने प्रतिबद्धता व्यक्त गरे। नगर उपप्रमुख राजु खड्काले नागरिक स्वास्थ्य भए मात्रै उसले हरेक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिन सक्ने भएकाले नागरिकलाई स्वस्थ राख्न जिम्मा स्वास्थ्यकर्मीलाई भएको उल्लेख गर्दै स्वास्थ्य क्षेत्र सक्षम र सबल बनाउन नगरपालिका सधैँ सकारात्मक भएको बताए। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद शर्माले समस्या हरेक क्षेत्रमा हुने भए पनि तिनै समस्यासँगै सामना गर्दै उत्कृष्टताका लागि प्रयास गर्न स्वास्थ्यकर्मीलाई निर्देशन दिए। त्यसैगरी सामाजिक विकास समिति संयोजक ज्ञानेन्द्र गौतमले स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सके मात्र जनस्वास्थ्यको क्षेत्रमा अझै सुधार गर्न सक्ने उल्लेख गरे। कार्यक्रममा बोल्दै धौलागिरी प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमित ढुङ्गाना, प्रदेश जनस्वास्थ्य कार्यालयका निमित्त प्रमुख घनश्याम शर्मा, जनस्वास्थ्य अधिकृत समिता घिमिरे, क्षयकुष्ठ निरीक्षक देवप्रकाश घिमिरे, खोप सुपरभाइजर राजु खत्री, जनस्वास्थ्य निरीक्षक लक्ष्मी शर्माले समग्र स्वास्थ्य क्षेत्र र नागरिकको स्वास्थ्य सुधारका लागि बहुक्षेत्रीय पोषण कार्यक्रमलाई गुणस्तरीय र प्रभावकारी बनाउनु पर्ने आवश्यकता औँलाए। कार्यक्रम बागलुङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद शर्माको अध्यक्षता, स्वास्थ्य शाखाका कार्यरत कम्युनिटी नर्सिङ निरीक्षक माधवी शर्माको स्वागत र जनस्वास्थ्य निरीक्षक विष्णुप्रसाद शर्माको सञ्चालनमा सम्पन्न भएको थियो। बागलुङमा डेङ्गी भन्दा स्क्रब टाइफसका बिरामी धेरै देखिएका छन्। साउन यता मात्रै जिल्लामा 20 जनामा डेङ्गी संक्रमण देखिँदा 158 जनालाई स्क्रब टाइफस संक्रमण देखिएको छ। साउन यता मात्रै जिल्लामा स्क्रब टाइफस संक्रमितको संख्या 158 पुगेको हो। स्वास्थ्य कार्यालय बागलुङका जनस्वास्थ्य निरीक्षक लक्ष्मी शर्माका अनुसार डेङ्गी भन्दा 8 गुणा बढी स्क्रब टाइफस देखिएको जानकारी दिइन्। स्क्रब टाइफसका सबैभन्दा धेरै संक्रमित गलकोट नगरपालिकामा फेला परेका छन्। गलकोट नगरपालिकामा मात्रै 135 जना स्क्रब टाइफस संक्रमित देखिएका छन्। त्यसपछि बडीघाट गाउँपालिकामा 8, ताराखोला गाउँपालिकामा 4 र धोरपाटन नगरपालिकामा 1 जना संक्रमित भेटिएका छन्। अन्य जिल्ला ठेगाना भएका 6 जना संक्रमित भइसकेका छन्। गलकोट नगर अस्पतालमा 158 जना मध्ये 153 जना, धौलागिरी अस्पतालमा 4 जना र बुर्तिबाङ अस्पतालमा 1 जनामा स्क्रब टाइफस पुष्टि भएको हो। बागलुङमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी भन्दा अव्यवस्थित बसोबासी 13 गुणा बढिरहेको पाइएको छ। अव्यवस्थित बसोबासीलाई जग्गा दिने काम चुनौतीपूर्ण भए पनि भूमि समस्या समाधान आयोग जिल्ला समिति बागलुङ निस्सा वितरणको चरणमा भने पुगेको छ। आयोगले जिल्लामा प्राप्त निवेदन र मूल्याङ्कनमा आधारमा सफ्टवेयरमा प्रविष्टि गरेको तथ्याङ्क अनुसार भूमिहीन दलित 97 परिवार, भूमिहीन सुकुम्बासी 97 परिवार रहेकोमा अव्यवस्थित बसोबासी 2554 परिवार रहेको पाइएको छ। जुन तथ्याङ्कमध्ये जिल्लाका 10 पालिकामा सबैभन्दा बढी अव्यवस्थित बसोबासी धोरपाटन नगरपालिकामा रहेको पाइएको छ भने जैमिनी नगरपालिकाको तथ्याङ्क प्रविष्टि भइसकेको छैन। भूमि आयोग बागलुङका विज्ञ सदस्य उमेश गौतमका अनुसार तथ्याङ्क प्रविष्टिको काम अन्तिम चरणमा पुगेको र जैमिनी नगरपालिकाको प्रविष्टि गर्ने काम बाँकी रहेको जनाए। जिल्लाको ताराखोला गाउँपालिकामा 4 जना भूमिहीन दलित, 10 भूमिहीन सुकुम्बासी र 37 जना अव्यवस्थित बसोबासी गरी 51 परिवारलाई निस्सा वितरण भइसकेको छ। जिल्लाभित्र सबैभन्दा बढी अव्यवस्थित परिवार धोरपाटन नगरपालिकाको 8 र 9 नम्बरमा रहेका छन्। त्यहाँ भूमिहीन दलित 30, भूमिहीन सुकुम्बासी 19 र अव्यवस्थित बसोबासी 1600 गरी 1649 परिवारको तथ्याङ्क प्रविष्ट गरिएको छ। तमानखोला गाउँपालिका 544 अव्यवस्थित बसोबासी रहेको पाइएको छ भने भूमिहीन तथा सुकुम्बासी भने नरहेको पाइएको छ। इस्लाम धर्मावलम्बीहरूले इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद पैगम्बर सल्लाह अलैहि सलामको जन्म जयन्ती मनाएका छन्। मोहम्मद डे भनिने मोहम्मद पैगम्बरको जन्मदिनमा बागलुङ लगायत विभिन्न स्थानमा र्याली निकालिएको छ। इस्लामी पात्रो हिजरी सम्वतको रम्बी अव्वल महिनामा साउदी अरबको मक्कामा बीबी अमिनाको कोखबाट हजरत मोहम्मदको जन्म भएको दिनको सम्झनामा जन्म जयन्ती मनाउने गरिन्छ। उनको निधन 63 वर्षको उमेरमा साउदीकै मदिनामा भएको थियो। मोहम्मदको जन्मदिनमा विभिन्न नात शरीफ वाचन गर्ने तथा उनका उपदेश र बाणीको स्मरण गर्ने गरिन्छ। मोहम्मदको सम्झना गरेर मनाइने यो पर्वमा भोजको आयोजना गरेर बालबालिकालाई खुवाउने गरिन्छ। सरकारले निष्क्रिय बनाउने निर्णय गरेपछि अमेरिकी धनाढ्य एलन मस्कको कम्पनी ट्विटर एक्स सम्पर्कमा आएको छ। एक्स कम्पनीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूची दर्ताका लागि सम्पर्क गरेको हो। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार शुक्रबार एक्स कम्पनीको आधिकारिक रूपमा सरकारको सम्पर्कमा आएको हो। एक्सले सूची दर्ताका लागि आवश्यक कागजात माग गर्यो। त्यस्तै हाम्रो पात्रो पनि सूची दर्ताका लागि निवेदन दिएको उनले बताए। प्रवक्ता ठाकुरका अनुसार हाम्रो पात्रोले बिहिबार साँझ सूची दर्ताका लागि सम्पर्कमा आएको हो। हवस् त अहिले समाचारको क्रम यति नै। ताजा समाचारको लागि साझा न्युज टाइम्स हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।